बसिदिनुहोस् साथीहरू, साथीहरू बसिदिनुहोस्, उता नजानुहोस् साथीहरू, डिभाइडरमा नबसिदिनुहोस्।
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू, कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर बस्न दिनुभएको छ, उहाँहरूले हामीलाई सदाशयता देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ। हामी सभ्य र सुसंस्कृत मान्छे हो, हामी अहिंसात्मक मान्छे हो। टियर ग्यासको पिरो आएको छ, यतापट्टि शान्त हामी बसौँ। यतापट्टि सुरक्षाकर्मी साथीहरूले केही नगरिदिनु होला। हामी शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गर्न चाहनेछौँ। कृपया साथीहरू आफ्नो आँखा र मुख छोप्नु होला। साथीहरू, हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। कसैले पनि सुरक्षाकर्मीलाई केही नगर्नु। हामी शान्तिपूर्ण हो, हामी अहिंसात्मक हो। सुरक्षाकर्मीको घेरा कसैले नपर्नु होला। यो आन्दोलन शान्तिभन्दा बाहिर निस्कनु साथीहरू, हामी अहिंसात्मक कार्यक्रम गरिरहेका छौँ। सुरक्षाकर्मीको
जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि एउटा जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो।
जस्तो भएको छ।
यसले चिकित्सा शिक्षा र स्वास्थ्यको व्यापार गर्न थालिरहेको छ र यसले सत्याग्रही केसीमाथि अपराधीको रूपमा व्यवहार गरेको छ। त्यसले केसीलाई अपराधीको रूपमा जसले हेर्छ, हामी भन्छ त्यो आफै अपराधी हो। त्यो अपराधको विरुद्धमा हामी सडकमा उभिएका छौँ। Thank you.
हिजो ज्ञानेन्द्रलाई बाल्ने नेपाली काङ्ग्रेसको नेतृत्व र आज तरुण दलले यो केपी ओली सरकार गुण्डाको नाइके नफाल्न भन्न सक्दैन। तरुण साथीहरू, हामीले कुनै पनि गरिबमा फसेका जनताले सत्तामा बसेका सत्तावान केपी ओलीलाई आफ्नो कुर्सीबाट गल हत्यारा निकाल्ने सम्भावना प्रबल भएको छ। किनकि गरिबको जनताको लातमा पेट हाल्ने, लातमा पेटमा लात हाल्ने र गरिबको वकालत गर्छु भन्ने, गरिबको लागि लड्छु भन्ने, हामी सर्वहारा वर्गको लागि नेतृत्व गर्छु भन्ने आज केपी ओली गरिबको छातीमा टेकेर ठुला ठुला कुर्सीमा पठेर बसेर आफ्ना सम्पूर्ण शक्ति लगाएर हाम्रा तरुण साथी लगायत देशको लागि लड्ने तरुणलाई चाहिँ जुन प्रहार भएको छ, नेपाल तरुण दलले चुप लागेर खपेर बस्न सक्ने स्थिति छैन। यति भन्दै कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। धेरै भयो चुरी फुरी, केपी ओली कुरी कुरी, धेरै भयो चुरी फुरी, केपी ओली कुरी कुरी, धेरै भयो चुरी फुरी, केपी ओली तेरो।
अलिअलि बिस्तारै बिस्तारै अगाडि बढिदिनुहोस्, गाडीले ठाउँै पाएन। हामीले त आज यो हावाले भरिएको, कोपले भरिएको ओली तन्त्र फुटाउनेछ।